मेयरबाट बाहिरिँदै गरेका बालेनलाई सम्झिँदै कपनवासी कुलमान पुगेपछि कामले लियो गति।
गुणै लाएर गयो हो उसले त जानु त। बालेनलाई नै अब प्रधानमन्त्री बनाउनु पर्छ भन्ने हाम्रो चाहिँ मान्यता हो।
गुणै लगायो भनौँ न, अब कतैलाई कसैलाई राम्रै छ, कसैलाई अब उहाँको विरुद्धै बोल्नुहुन्छ होइन। हामीले त राम्रै गरेको जस्तो लाग्छ।
भित्र ढल हालेको छ, यो राम्रो बाटो बनिएको छ, बालेन शाहले राम्रै गर्नुभएको छ।
मन्त्री कुलमान घिसिङ पनि आउनुभयो त्यसो भए?
आउनुभयो, उहाँले कुराहरू गर्नुभयो, त्यसपछि बल्ल काम सुरु भएको हो।
कुलमान अस्ति आएर गएपछि चाहिँ अहिले चाहिँ राम्रै छ भन्नु पर्यो।
हजुर।
दर्शकबिन, विभिन्न चुनौती झेल्दै काठमाडौँ महानगरपालिकाले खोलेको कपन खोलामा यति बेला महानगरपट्टिको भागमा ढल हाल्ने र बाटो बनाउने काम धमाधम हुँदैछ। बुढानीलकण्ठतिरको भाग अलपत्र भइरहँदा महानगरतिर भने कामले तीव्रता पाइरहेको छ। कुनै बेला वर्षातको समयमा जलमग्न हुने क्षेत्रका बासिन्दा यति बेला राहतको सास फेर्दैछन्।
पहिला त एकदमै बाढी आउँथ्यो नि यहाँ, मेरै घरभित्र छिर्थ्यो, कति कति मान्छे लाएर मैले सोधेको छु। अहिले त अलि राम्रो भएको छ, अझ कम्प्लिट भएको छैन माथिसम्म, अझ राम्रो होस्, अझ कम्प्लिट होस्।
एकपल्ट बर्खामा 17 चोटि 18 चोटिसम्म फाल्नु पर्थ्यो पानी पसलमा डुबेर।
डुबेर?
अहिले त एकदम अहिले त कहाँ पानी नै आउँदैन नि अहिले।
डुब्दैन अहिले?
समस्या हट्यो, बाटो पनि क्लियर भयो। अहिले चाहिँ बालेन्द्र शाहले राम्रै काम गर्नुभएको। यहाँ जनताहरू हामी जस्ता दृष्टिविहीनहरूलाई हिँड्नलाई एकदम सहज छ, बाटो क्लियर बनाइदिनु भयो।
हजुर।
खोला खुल्ला हुँदा दुर्गन्ध फैलिएको भन्दै कोही आक्रोशित पनि छन्।
आधी गुण लाग्यो, आधी बैगुन लाग्यो।
के भने
उतापट्टिका मान्छेले चाहिँ सरापरा अलि छैन, यतापट्टि हामीलाई चाहिँ अब बाटो हिँड्न चाहिँ सजिलै भयो सर।
हजुर।
तर चाहिँ यो खोलाको दुर्गन्ध, यो चाहिँ दूषित वातावरण, यहाँ मान्छे चाहिँ हैजा लाएर भोलि मऱ्यो भने, अहिले त बर्खा छ, के अरे हिउँदा छ, केही भए छैन।
हो।
भोलि अब बालेनको कारणले मान्छे मऱ्यो भन्नु कि देशको कारणले भन्नु त, कसको कारणले भन्नु त?
दुई पालिका बीच समन्वयको अभावमा ढिलो भएको काम केही समय अगाडि ऊर्जा मन्त्री कुलमान घिसिङ पुगेपछि कामले गति लिएको थियो।
खास उहाँहरूले कामै रोकिदिनु भएको थियो, यहाँ त कुनै कामै थिएन, यहाँ बाटो लथालङ्ग थियो। यहाँ त
कसले रोकिदिएको, पारिपट्टिकाले कि के?
पारिपट्टिकाले कुरै नमिल्ने, वारिपट्टिको कुरै नमिल्ने, त्यही भएरै रोक्या होला सायद।
अनि कुलमान घिसिङले के भन्नुभयो आएर?
उहाँले चाहिँ यस्तो भन्नुभएको थियो, अब गर्नुहुन्छ भने गर्नु, नभए यो कुरा यो काम खारेज गरिदिउँ भनेपछि काम बल्ल भोलिपल्टदेखि रडहरू आउनु लाग्यो, डोजरहरू आउनु लाग्यो, सबै काम गर्ने मान्छेहरू पनि धमाधम आउनु लाग्यो, पछि काम सुरु भयो।
ठेक्का खारेज गरिदिन्छु भनेपछि।
पुरा नीलकण्ठतिरको चाहिँ अलिकति खतरा भयो, यहाँ दुर्गन्ध पनि चलिरहेछ। यहाँ अब यो खरिली टाइममा त यहाँ त बस्नै सकिन्न, यहाँ एकदम गन्धाएर एकदम हैरान हुने भयो। त्यस कारणले गर्दाखेरि यसको पनि अलिकति समाधान गरिदिनु भयो भने झनै राम्रो हुन्थ्यो कि।
हामीलाई नयाँ पुस्ता चाहिएको छ, पुरानो पुस्ताले खै गर्ने भए गरिहाल्थे।
हजुर।
उहाँले छोड्यो भने अझ ठुलै पदमा पुग्नुहुन्छ। उहाँ चाहिँ सांसद लडेर प्रधानमन्त्री हुनुभयो भने झनै राम्रो काम गर्नुहुन्छ।
यही घरको खाल्टो खनिराखिरहेको छ, यहाँनिर मान्छे छिर्ने ठाउँ छैन, बाटो हिँड्नु पऱ्यो भने त्यहाँसम्म बाटो जाने ठाउँ छैन, वल्लोहरूको पल्लोहरू बाटो जाने ठाउँ छैन होइन। त्यसलाई बाटो कसरी हुन्छ समाधान त्यो बुढा नीलकण्ठले गर्नु पऱ्यो नि त। म धन्यवाद दिन चाहन्छु, योभन्दा राम्रो उपलब्धि होस् उहाँको कार्यकालमा।
अब अलिअलि देखाउनु भयो काम, अब सबैलाई झन् यिनीहरूलाई नि बटुलेर अब माथि उहाँले आएर बसेर चाहिँ सबैलाई समेटेर चाहिँ अघि बढ्नु पर्यो उहाँले। अब यति त देखाउनु भयो, यति मात्रै देखाएर हुँदैन। राम्रो काम गर्नेका खुट्टा तान्ने हजारौँ हुन्छन् हेर्नुहोस्।
अब पुरै देखाउनु पर्यो भन्नु त हो।
अब यो काम गरेर चाहिँ एकदम राम्रो देखाएर नेपाललाई हरभर बनाएर देश विदेश गएका मान्छेलाई पनि यी काम दिने वातावरण मिलाउनु पर्यो। अब आउने चाहिँ उहाँ बालेन शाहले अब हुन्छ कि भनेर हामीले चाहिँ आशा गर्दैछौँ होइन।
हो। हो।
अब हाम्रा छोराछोरीले दुःख नपाउन्, विदेशमा गएर कति मरेका छन् हेर्नु, कति उहाँ छोरी मान्छे नि गएर दुःख गरेर लास आएको छ, मारेका छन् त अन्त विदेशमा।
हो।
अब त्यो नहोस्।